हेलो साथीहरू, आज चाहिँ मैले यमी यमी थुक्पा बनाएको छु है। आज चाहिँ हाम्रो डे अफ थियो अनि सबैजना थुक्पा खाने भनेर, अनि जाडो मौसममा थुक्पा मिठो हुन्छ नि त है। अनि फ्रोजन तरकारी लिएको छु एक्स्ट्राको, अनि एक्स्ट्राको स्पेगेटी पनि लिएको छु होइन। अनि एक्स्ट्राको चाहिँ आइटम फिनल्यान्डमा चाहिँ सस्तो छ, सो त्यही भएर म चाहिँ धेरै जस्तो आइटम चाहिँ एक्स्ट्राको युज गर्छु है। अनि भेजिटेरियन छ नि त भाइहरू, त्यही भएर मैले चाहिँ भेजको चाहिँ सुप बनाउँछु यसको। अनि चिकन चाहिँ हामीले एक्स्ट्रा फ्राई गर्दैछु। अनि अनुले चाहिँ फ्राई गर्दैछ चिकन, अनि मैले चाहिँ भेजिटेबलको सुप बनाउँदैछु। अनि यता पानी धेरै निस्केर कस्तो गाह्रो भएको फ्रोजन भएर। अनि सुप पनि मैले टन्नै हालिसकेको छु। अनि हाम्रो चिकन पनि फ्राई भइसकेको छ। अनि सो मैले चाहिँ यसलाई उम्लिनुको लागि राखिदिएको छु। अनि म चाहिँ लागेँ स्पेगेटीतिर होइन, स्पेगेटी बनाउनेतिर। अनि हालेको लामो लामो भयो, भाँडा सानो भयो, कस्तो अट्दै अटेन, कस्तो गाह्रो भयो है। अनि हेर्नु न चिम्टा, कस्तो दामी चिम्टा पाउने क्या यहाँको त, कति सजिलो चलाउनुलाई। अनि फिनल्यान्डमा त के के पाउँछ यार, म छक्क परिसकेँ। नआँटेर हेर मेरो बिजोग कस्तो गाह्रो भयो है, भाँडा ठुलो नभएर। अनि मेरो चाहिँ सबै रेडी भइसकेको छ, सुप पनि रेडी भइसकेको छ। अनि अब चाहिँ म सर्भ गर्छु। यस, यस्तो हेर्नु त, यति मिठो हुन्छ भेजिटेबल सुपमा, तपाईँहरू पनि ट्राई गर्नु होला। अनि त्यहाँदेखि मैले चाहिँ हाम्रो लागि चिकन राखेँ, अनु र मेरो लागि। अनि कति यम्मी देखेको है, ओहो, जाडोमा झन् कस्तो पर्फेक्ट छ। अनि मैले चाहिँ सोधेँ भाइलाई, कस्तो भयो?
मस्त छ।
मिठो छ?
मिठो छ।
गुड। मिठो छ अनु? दामी छ है। अनि सबैलाई मिठो लाग्यो अरे। Thank you for watching. Bye bye guys.